अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक वृद्धि दर 2.5% रहने अनुमान गरेका बेला सरकारले आफ्नो पूर्व निर्धारित लक्ष्य कसरी पूरा गर्दछ र यसलाई बजेटमा कसरी समावेश गर्दछ भन्ने धेरैको चासोको विषय बनेको छ। बजेटको आकार, विकास खर्च, राहत प्याकेज, ऋण, अनुदान, राजस्व सङ्कलन, वैदेशिक लगानी, रोजगारी सिर्जना जस्ता विषय आगामी बजेटका मुख्य चुनौती हुन्। विश्वव्यापी सङ्कटका बीच आउन लागेको बजेटमा सरकारले अनुत्पादक क्षेत्रमा रहेका खर्चको कटौती वा वितरणमुखी कार्यक्रममा सुधार नगर्ने हो भने यो बजेटले देशको अर्थतन्त्रलाई नै सङ्कटतर्फ धकेल्ने विज्ञहरू बताउँछन्। यही सन्दर्भमा केही बेर अघि हामीले पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटासँग कुरा गरेका छौँ। बास्कोटाज्यू, यहाँलाई लकडाउन डायरीमा स्वागत छ।
धन्यवाद।
हाम्रो बजेटको कुल आकार 15 खर्ब बराबरको हुन्छ, जसमा 9-10 खर्ब चाहिँ हामीले कर राजस्व सङ्कलन गरेर उठाउँछौँ र यो पनि चालु खर्चको लागि चाहिँ पुग नपुग हुने अवस्था हुन्छ 9-10 खर्ब। र यो वर्षको कुरा गर्ने हो भने, यो आर्थिक वर्षको कुरा गर्ने हो भने अहिलेसम्म 10 महिनाको अवधिमा 6 खर्ब 4 अर्ब रुपियाँ हामीले सङ्कलन गरेका छौँ। अब 2 महिना मात्र बाँकी छ, यो सङ्कटको बेला छ, के हुन्छ थाहा छैन। यो पटकको बजेटको आकार कस्तो होला, यहाँबाट सुरुवात गरौँ न।
अब नेपाल सरकारले करिब 11 खर्ब राजस्व असुली गर्छु, करिब चाहिँ 4 खर्ब जस्तो मोटामोटी चाहिँ मैले आन्तरिक ऋण, बाह्य ऋण र दाताको पैसाबाट चाहिँ 15 खर्बको बजेट पुर्याउँछु भनेको थियो चालु वर्षमा। अब 11 खर्ब राजस्व नउठेको मात्रैको लक्ष्य नपुग्या मात्रै होइन कि खर्च पनि त सरकारले 15 खर्ब गर्छु भनेकोमा 15 खर्बमा खर्च र आम्दानी चाहिँ उस्तै उस्तै अवस्थामा छ। मैले चाहिँ यसो चाहिँ राष्ट्र बैङ्कको 8औं महिनासम्मको प्रगतिलाई हेर्दा नेपालमा खर्चभन्दा राजस्व नै बढी छ। यसमा राजस्व केही बचत हुने आगामी वर्षको निमित्त देखिन्छ, खर्च पनि हुन नसकेको परिस्थिति हामीहरू सामु छ।
यो पटक चाहिँ अनुत्पादक क्षेत्रमा रहेका खर्चहरू कटौती गर्ने र यो शीर्षकहरू के के हुन्छन् भनेर पहिचान गर्ने समय हो होइन, यो आर्थिक वर्षमा बजेट बनाइरहँदाखेरि
हाम्रो चाहिँ बजेट प्रणालीमा दुई किसिमको बजेट हुन्छ, एउटा भोटेबल र नन भोटेबल हुन्छ। अर्थात् सोझै सर्वसञ्चित कोषबाट खर्च हुन्छ। त्यो भनेको संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सरकारले बजेट संसदमा प्रस्तुत नगरे पनि स्वतः नै पाउने अवस्था छ। र दोस्रो भनेको चाहिँ हामीले जति पनि आन्तरिक र बाह्य ऋण लिएका हुन्छौँ नि, त्यसको सावा र ब्याज नाग्न आँट्यो भने त्यो संसदबाट बजेट पारित नभए पनि हामीले सञ्चित कोषबाट खर्च लेख्न पाउँछौँ। यसलाई हामी चाहिँ नन भोटेबल बजेट भन्छौँ। चालु आर्थिक वर्षको 15 खरबको बजेटमध्ये 1 खरब बजेट त्यस प्रकृतिको छ। त्यो बजेट चाहिँ हामीले एक प्रकारले कटौती गर्न मिल्दैन। दोस्रो प्रकृतिको बजेट भनेको चाहिँ नेपालमा चालु आर्थिक वर्षमा करिब 4 खर्ब बराबरको पुँजीगत बजेट छ। झन्डै 75% बजेटमा दाताहरूको रकम छ। वास्तवमा दाताको काउन्टर पार्ट फन्ड हामीले कटौती गऱ्यौँ भने त दाताबाट आउने रकम रोकिन्छ, त्यसतर्फ पनि हामी खर्च कटौती गर्न हुँदैन। सामाजिक सुरक्षा कार्यक्रमको पैसा छ, त्यो पनि कटौती गर्न मिल्दैन। र मोटामोटी सरकार सञ्चालन गर्न पर्ने भएनाले कर्मचारीको तलबको पैसा पनि कटौती गर्न मिल्दैन। यी बाहेक अरू कुरामा चाहिँ खर्च शीर्षकमा आनन्दले बजेट कटौती गर्न सकिन्छ।
चालु खर्च पनि धान्न मुस्किल हुने गरी जसरी राजस्व सङ्कलन हुने देखिएको छ नि, यस्तो अवस्थामा चाहिँ कुन कुन शीर्षकमा हामीले चाहिँ बजेटहरू कटौती गर्न सक्छौँ?
मैले देखेको त हामीले बेला बखतमा राजदूतावासहरू खोलेका छौँ, परिस्थिति अनुसार खोलेका हौँ होइन त। त्यस्ता राजदूतावासहरू जुन समय सापेक्ष छैनन्, कुनै मौकामा आवश्यक थियो खोल्यौँ। असंलग्न राष्ट्रहरूको सम्मेलन हुन आँट्यो, हामीले सम्मेलन खोल्यौँ। हामीले चाहिँ अमेरिका, युरोप, क्यानाडासँग सम्बन्ध विस्तार गर्न पर्यो, त्यो बेलामा हामीले दूतावास खोल्यौँ होइन। कैयौँ चाहिँ यो युरोपियन कमिसन आइसकेपछि पनि सबै दूतावास आवश्यक पनि भएन होइन त। यस कारणले हामीले चाहिँ अनावश्यक चाहिँ मलाई लाग्छ करिब करिब आधा जति दूतावास कटौती गर्न या डाउन साइज गर्न सकिन्छ। कैयौँ चाहिँ नि जसरी मान्छेमा चाहिँ अलि मोटाएर बोसो लाग्छ नि, त्यस्तै सरकारी खर्चमा नि कैयौँ बोसो लागेका, वनमा ऐँजहरू पला भने जस्तो त्यस्तोलाई ताक्नै पर्छ। हामीले त अनावश्यक रूपमा नि नेताको नाउँमा बजेट राखेका छौँ। अब त्यो कार्यक्रम सकिसके पनि नेताको कारण, नामको कारणले गर्दा हामी बजेट कटौती गर्न सक्दैनौँ। मन्त्रालय पनि छ, अनावश्यक रूपमा आयोग पनि छ, समिति पनि छ, बोर्ड पनि छ, कार्यदल पनि छ। यस्ता चिज त अनावश्यकहरू काट्नै पर्छ। अहिले पनि कर्मचारी नेताहरूलाई विदेश जान मिल्ने गरी हामीले आन्तरिक भ्रमण, बाह्य भ्रमण, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने भन्ने बजेट राखेका छौँ, कार्यक्रम बजेट भनेका छौँ। वास्तवमा कार्यक्रममा आउने चाहिँ सबै कर्मचारीहरूले राता, निला, पहेँला तिनवटा चाहिने पाइलट पेन बोकेर आएको हुन्छन्। फेरि हामी कार्यक्रममा एउटा झोला, एउटा डायरी, एउटा कलम दिन्छौँ। भात खाएर आएको कर्मचारीलाई फेरि लन्च खुवाउँछौँ, खाजा खुवाउँछौँ। कर्मचारीले काम गर्न परेन त्यही बेलामा हामी मिटिङ गरेर कार्यक्रम गोष्ठी गरेर फेरि भत्ता दिन्छौँ।
यस्ता सबै फजुल खर्च काटिनुपर्छ। र हामीले राणाको पालामा हुक्के बैठके हुन्छ भन्थ्यौँ नि, अहिले पनि ठुला बडाको चाहिँ कोही पछुवा भनेका छन्, कोही बडीगार्ड भनेका छन्, कोही पिए भनेका छन्, कोही सल्लाहकार भनेका छन्, कोही विज्ञ भनेका छन्। यस्ता अनावश्यक चिज यो त सम्बन्धित मन्त्रालयका सचिव, त्यहाँका सहसचिवहरू चाहिँ के हुन् त नविज्ञ भएर? फेरि त्यहाँ आएका राजनीतिक पदाधिकारीले विज्ञ नै चाहिन्छ भने त कि भएका सचिव सहसचिवले हामी अविज्ञ हौँ भनेर उहाँहरूलाई घोषणा गरिदिन पर्यो। वास्तवमा कर्मचारी तन्त्र नै हाम्रो मुलुकमा निजामती नै झन्डै 80,000 छन्, सेना झन्डै 90,000 95,000 छ, नेपाल प्रहरी नै 80,000 पुग्न आँटिसक्यो, सशस्त्र प्रहरी नै 40,000 छ, शिक्षकहरू नै 2.5 लाख हुनुहुन्छ। यो नै नेपाल सरकारको थिङ्क ट्याङ्क हो। यसर्थ यस्ता अनावश्यक चिजहरू र हामी चाहिँ नेपालमै उपचार गर्न सक्ने भए पनि विदेशमा चाहिँ उपचार गर्न पैसा दिएर पठाउने, यो त फलानु यत्रो ठुल्ठुलो पदधारीलाई त पठाउनै पर्यो भन्ने, आर्थिक सहायता हामी चाहिँ विभिन्न निकायहरूबाट आर्थिक सहायता बाँड्ने, हामीले अझै पनि चन्दा दान दातव्य अर्काले उठाए चाहिँ चन्दा ऐन बमोजिम धाकधम्कीमा कारवाही हुने, सरकार आफूले चाहिँ अनुदान दिने, चन्दा दिने, यस्ता फजुल कामहरू एक प्रकारले कता कता बाउसायपन जस्तो कता कता यस्तो चाहिँ हटाउनु जरुरी छ।
यो चाहिँ हटाउनु जरुरी छ। यो सँगै सांसदहरूको तजबिजीमा खर्च हुनेछ नि स्थानीय पूर्वाधार विकास कार्यक्रम, यो कार्यक्रमहरू चाहिँ प्रदेश स्तरमा पनि छ। प्रदेश स्तरमा पनि सांसदहरूको तजबिजीमा सञ्चालन हुने यस्ता कार्यक्रमहरूमा करिब 19 अर्ब रुपियाँ खर्च हुँदो रहेछ। यसलाई लिएर विरोध पनि भइरहेको छ। यतिसम्म कि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि यो कार्यक्रमहरू खारेज गर्नको लागि औपचारिक रूपमै माग गरिसकेको अवस्थामा यो सांसद विकास कोष जस्ता कार्यक्रमहरू खारेज गर्न कतिको आवश्यक छ?
सांसदको तजबिजीको कुरा होइन, प्रधानमन्त्रीको तजबिजीमा, मन्त्रीको तजबिजमा पनि स्थानीय तहमा खर्च हुनु भएन, प्रदेशका मुख्यमन्त्री मन्त्रीको तजबिजमा पनि कुनै गाउँपालिकामा रकम खर्च हुनु भएन। गाउँपालिकामा नगरपालिकामा त्यहीँको सरकार छ, तजबिजी त गाउँपालिकाको सरकारको पो हुनु पर्यो त गाउँमा त, स्थानीय तहमा त, प्रदेशमा त प्रदेश सरकारको पो तजबिजी चल्न पर्यो त, नत्र भने त सङ्घीयता आएको त केही मतलबै भएन। यसर्थ यस्तो काम हामीले डुप्लिकेसन नगरौँ। आखिर विकासै गर्ने भइसकेपछि त हामी चाहिँ स्थानीय तहको विकास स्थानीय सरकारलाई गर्न दिउँ, अलिकति दुई पालिकाको बिचमा तीन पालिकाको बिचमा हुने कामलाई प्रदेशले हात हालौँ, बहु प्रदेशको बिचमा गर्नुपर्ने काममा सङ्घ सरकारले हात हाल्ने बित्तिकै कुरो क्लियर भइहाल्छ।
यो सँगै परम्परागत रूपमा हामीले विकास कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ नि, यसको स्वरूपमा पनि परिवर्तन गर्न आवश्यक छ।
वास्तविक कुरो नै यही हो। आज तपाईँले कस्तो प्रश्न सोध्नु भने अहिले म चाहिँ पालिका पालिकामा भ्रमण गरिरहेको छु। नेपालमा अझै पनि मलाई त लाग्छ रिसाउनु पर्ने जरुरी नै छैन। यो अन्तर्वार्तापछि मलाई केही नेताको फोन आउँछ, मलाई जानकारी छ। सङ्घमा रहनुभएको नेताहरूले नेपालमा सङ्घीयता आयो भन्ने नै बुझ्नु भएको छैन जस्तो लाग्छ। उहाँहरू अझै पनि सेरोफेरो मेरो पुरै नेपालको म सरकार हो ठानिरहनु भएको छ। हो, सङ्घीय सरकार भनेको नेपालभरिको सरकार हो त सबैले बुझ्ने यो कुरा हो। तर प्रदेशभित्र त अनुसूची 6ले त प्रदेश सरकारले नै अधिकार दिएको छ नि, त्यो जुरिस्डिक्सन त सङ्घ सरकार लागु हुँदैन। अनुसूची 8ले त स्थानीय सरकारले नै अधिकार दिएको छ, त्यहाँ प्रदेश सरकारको मुख्यमन्त्रीको के चल्छ? यसरी बुझ्यो भने पो वास्तविक कुरा बुझिन्छ त।
बुँदागत रूपमा भनिदिनुहोस् न कि यो बजेटले त्यस्ता केही कार्यक्रमहरू कटौती गर्नुपर्ने र त्यस्ता केही कार्यक्रमहरूमा बजेट केन्द्रित गर्नुपर्ने कार्यक्रमहरू के के हुन सक्छन्?
जस्तो सरकारी चाहिने माल सामान खरिदमा करिब 50 अर्ब रुपियाँ छ, यसलाई चाहिँ आधाले घटाउन सकिन्छ जस्तो लाग्छ। सेवा शुल्क केही दान दातव्यका कुरा छन्, 25 अर्ब छ, यसलाई घटाउन सकिन्छ। अन्य खर्च भन्नेमै सरकारको 50 अर्ब देखिन्छ चालु वर्षमा, त्यसमा कटौती गर्न सकिन्छ। र एक प्रकारले चाहिँ ठुलो ब्लक भनेको चाहिँ 5 अर्ब रुपियाँ चाहिँ नि अनुदानमा छ, यो पैसा घटाउन सकिन्छ। मलाई अहिले मनमा के लागिरहेको छ भने हामीले 3 तहको सरकार बनायौँ, प्रदेश सरकारको बजेट चाहिँ अहिले मोटामोटी 50 अर्बको हाराहारीमा 7वटा प्रदेशले बनाइरहेका छन्। त्यो भनेको झन्डै 3.5 खर्ब बराबरको बजेट छ। मेरो विचारमा प्रदेश सरकारको चाहिँ 50 खर्बको बजेटको आकार चाहिँ ठुलो हो कि भन्ने लागिरहेछ। गाउँपालिका पनि सानो पालिकाको पनि 40-50 करोडभन्दा घटीको बजेट छैन। कतै पालिकाहरूको बजेटको आकार पनि ठुलो भयो कि। अहिले जुन कोभिड-19ले चाहिँ एउटा यो संसारभरिकै अर्थतन्त्रको प्राथमिकतालाई नै रूपान्तरित गरिदिएको हुनाले मेरो विचारमा आउने बजेटले त 1 स्वास्थ्यमा, 2 कृषिमा, 3 रोजगारीमा, 4 शिक्षामा, 5 अलिकति निजी क्षेत्रलाई उकास्ने विषयमा र छैटौँ कुरा चाहिँ सरकारको दैनिक जीवन सञ्चालनको निम्ति आवश्यक पर्ने कुराहरूमै केन्द्रित गरेर बजेट ल्याउनुपर्छ जस्तो लाग्छ।
बजेटमा चाहिँ ठुलो धनराशि चाहिँ सेवा सुविधामा खर्च भइरहेको, त्यसै गरी भौतिक संरचनाहरू निर्माणमा खर्च भइरहेको, सवारी साधन अनावश्यक रूपमा खरिदकामा खर्च भइरहेको यस्तो देखिएको छ नि, यसमा पनि नियन्त्रण आवश्यक छ नि, होइन?
वास्तवमा यस्तो हो, यो चाहिँ कस्तो यो सरकारी पद्धति भनेको कहिलेकाहीँ त अलिकति सरकारमा बसियो पहिला लाजै मर्नु जस्तो पद्धति। यस्तो बेलामा एउटा कुन चाहिँ निकायले 1.5 करोड रुपियाँको मोटर किन्दैछ भन्ने कुरा समाचारमा आयो, त्यो अपवाद हो, एउटा अड्डाले हो, होइन त।
पानी जहाज कार्यालयले
मेरो विचारमा त हामीले सहसचिव स्तरलाई 1200 सिसीको भन्दा बढीको त मोटर 25-30 लाख रुपियाँभन्दा बढीको त किन्न दिने भनेकै थिएनौँ। कुनै पनि विभागको डिजी त महानिर्देशक त सहसचिव सरहको हुन्छ, उसले 25-30 लाखभन्दा बढीको गाडी कसरी किन्न पाउने? यो कुरो त सम्बन्धित मन्त्री छन्, सचिव छन्, उहाँहरूले रुल गर्न सक्नुपर्ने। कि महानिर्देशकसँग बोल्न नसक्ने सचिव मन्त्री हुनुहुन्छ यो मुलुकमा भने त मेरो भन्नु केही छैन। यस्ता त सबै आफ्नो हैसियतमा बस्नुपर्छ। र यो हैसियतमा बस्ने भनेको कस्तो चिज हो भने एउटा सहसचिवले म 30 लाखको मात्रै मोटर चिर्छु भन्यो भने उसले मन्त्रीले 1.5 करोडको मोटर किनिदियो भन्यो भने पनि मन्त्रीको पनि हाम्रो कार्यविधि अनुसार त 60 लाखभन्दा बढीको नकिन्नु भन्ने छ मान्य मन्त्रीज्यू, यहाँलाई मैले 1.5 करोडको मोटर किन्न सक्दिनँ भन्न सक्ने हुन्छ। कुनै कुनै सहसचिवको त उहाँले मोटर सुविधा चाहिँ तलबभन्दा बढी प्राप्त गर्नुहुन्छ। यो कुरो हामीले भन्दाखेरि आश्चर्य लाग्छ। सहसचिवको तलब करिब 45,000 50,000 होला, उहाँको चलेको मोटर चाहिँ नि अब 1.5 करोडको मोटरको डिप्रिसिएसन कटाउने, उहाँले ड्राइभर राख्नु भएको छ त्यसको 30,000 रुपियाँको तलब, उहाँले चाहिँ 80 लिटर चाहिँ पेट्रोल पाउनुहुन्छ त्यसको मूल्य, 4-4 महिनामा पाउनुहुन्छ त्यो लुब्रिकेन्ट 2 लिटर 3 लिटर त्यसको मूल्य, बेला बेलामा मर्मत गर्नुहुन्छ त्यसको खर्च, ती सबै जोड्यो भनेदेखि त ठुलो धनराशि छ।
उच्च पदस्थ कर्मचारीहरू जो रिटायर भइसकेपछि पनि भान्सेदेखि लिएर अर्दलीदेखि लिएर ड्राइभरसम्म राखेर हिँडिरहेको हामी देखिरहेका छौँ। यसमा पनि सरकारको ठुलो धनराशि खर्च भइरहेको छ, जुन चाहिँ कानुनी रूपमा पनि व्यवस्था छैन। यसलाई पनि हटाउन आवश्यक छ नि।
यो सामन्तवाद भन्ने शब्द छ, त्यो सामन्तवाद नगए मात्रै हो। मन्त्रीबाट हटेपछि पनि एउटा प्रहरी पछि पछि हिँड्न पर्ने, सचिवबाट हटेपछि पनि एउटा प्रहरी पछि पछि हिँड्न पर्ने भनेको सामन्तवादको चरम नमुना हो। अर्थात् आफ्नो ज्यानप्रति आफैलाई असुरक्षा हो। मेरो विचारमा कुनै पनि भूपू मन्त्रीलाई, भूपू सचिवलाई कसैलाई छुन फुर्सद छ त मलाई त लाग्दैन।
यो बजेटको सिद्धान्त र प्राथमिकता अलिकति कुरा गरौँ है। एउटा उदाहरण दिन चाहन्छु, सुरुङ मार्ग, रेलमार्ग, त्यसै गरी जलमार्ग पनि यो आगामी बजेटको प्राथमिकतामा परेको देखिन्छ। यस्तो सङ्कटको बेलामा हामी चालु खर्च कसरी चलाउने भन्ने विषयमा बहस गरिरहँदाखेरि यो कार्यक्रमहरू प्राथमिकतामा ल्याउनु जरुरी थियो।
यतिखेर जलको सम्भाव्यता, रेलको सम्भाव्यता, अब अरू कुनैको भनौँ न जुन महत्त्वकाङ्क्षी आयोजना छ, 15औं पञ्चवर्षीय योजनाले गेम चेन्जर प्रोजेक्टको रूपमा भनेको छ, त्यसमा त कसरी जान सक्यो र? म त्यही भन्दै त छु नि। अहिले हामीले बहुवर्षीय ठेक्का लगाएका छौँ, जसको चाहिँ 4-5 वर्ष काम गरिसक्यौँ, अब 2 वर्ष बाँकी छ भने त्यसको पैसा रोक्न मिलेन। जसको चाहिँ हामीले गत वर्ष काम लगाइसकेका छौँ, 18 नम्बर फारममा चाहिँ हामीले गत वर्षको भुक्तानी दिन बाँकी भनेर लेखेर राखेका छौँ, त्यो पैसा त रोक्न मिलेन। जुन आयोजनामा दाताहरूको नि पैसा छ, नेपालको काउन्टर पार्ट फन्ड नराखे दाताको फन्ड नै रोकिन्छ, त्यसमा त हामीले रोक्न मिलेन, होइन त। त्यस हुनाले केही आयोजनामा चाहिँ नेपाल सरकार बाध्यात्मक स्थितिमा छ। बाध्यात्मक स्थितिमा भएको बजेट चाहिँ त यसपालि विनियोजन गर्नै पर्छ। जहाँ चाहिँ अहिले हामीलाई मनमा लागेको हो, नेपाललाई हराभरा बनाउँछु, नेपालमा पानी जहाज चलाउँछु, नेपालमा रेल चलाउँछु भन्ने मन त्यो त कसको नेपालीको मनमा छैन र। तर यतिखेर कोभिड-19ले नयाँ योजना चाहिँ अगाडि ल्याउन कुनै पानी जहाजको, यो कुनै रेलको मात्रै कुरा होइन कि अन्य पनि महिलाकै पक्षमा पनि नयाँ कार्यक्रम ल्याउन, बालबालिकाकै पक्षमा नयाँ कार्यक्रम ल्याउन, अपाङ्गता भएकै मान्छेको पक्षमा नयाँ कार्यक्रम ल्याउन पनि एकछिन सोचेरै ल्याउनु पर्छ।
हो, यो कोभिड-19ले थलिएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नको लागि के गर्नु पर्ला?
कार्यक्रम कसरी गर्ने? निजी क्षेत्रले अहिले के भनिरहेको छ भने मलाई दिनकै 2 अर्ब रुपियाँ नोक्सानी भइरहेछ। 2 अर्ब रुपियाँमा उसको भनाइ के छ भने 90 करोड रुपियाँ त मैले चाहिँ लिएको ऋणको ब्याजमा मात्रै परिरहेछ। करिब 40 करोड रुपियाँ त मेरो दैनिक मजदुर र कर्मचारीको तलबमा नै खर्च भइरहेछ। र अहिले मेरो जुन डेडिकेटेड फिडरमा मैले बत्ती लिएको छु त्यो चाहिँ मैले लकडाउन भए पनि कारखाना नचलाए पनि पैसा तिर्न परिरहेछ, घर भाडा मैले तिर्न परिरहेछ। त्यही भएर उनीहरूले के भनिरहेछ भने एक, ब्याज दरमा अनुदान गरिदेऊ, माफी गरिदेऊ, दुई, यो ब्याजको सामा ब्याज तिर्ने पुनर्तालिकीकरण गरिदेऊ, र तीन, अब चाहिँ वर्किङ क्यापिटलै छैन त्यस कारणले चाहिँ रिफाइनेन्सिङ फेरि पुनर्कर्जा दिने प्रबन्ध गरिदेऊ भनेका छन्।
अघि हामीले सरकारी खर्च कटौतीको कुरा गऱ्यौँ, निजी क्षेत्रको खर्च कटौती चाहिँ आवश्यक छ कि छैन, कसरी गर्ने?
त्यो त सबैभन्दा तपाईँले यति बलियो प्रश्न सोधिदिनु भयो। हामी सदाकाल सरकार सरकार सरकारतिर मात्र ध्यान दिने भयौँ। वास्तवमा यो दुनियाँमा सरकार मात्रैको के हात छ र? अर्थतन्त्रको त मियो भनेकै निजी क्षेत्र हो, अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्र हो, अर्थतन्त्रको सम्भाग निजी क्षेत्र हो। निजी क्षेत्रले खर्च कटौती नगरिकन कसरी चाहिँ नि नेपालमा खर्च कटौती हुन्छ? यो लकडाउनले हामीलाई जानकारी दियो नि त, आपसमा मिलेर रक्सी खान त नमिल्ने रहेछ। निजी क्षेत्र अब रक्सी चाहिँ हामी आयात गर्दैन भन्दै भएन, सरकारले किन रोक्नु पर्यो? सबैजना बसेर तास खेल्न त नमिल्ने रहेछ। यो त सामाजिक दूरीले गर्दा हामी चाहिँ तास खेल्ने काम चाहिँ सारा मान्छेहरू रोक्छौँ, यो काम केही पनि हुँदैन भन्न सकिन्न र यो विलासितामा जान हुँदो रहेछ भन्ने कुरा त के नेपाल सरकारले मात्रै भन्न पर्ने? हामी निजी क्षेत्रको कसैले पनि नेपालमा बिक्री गर्दा 50 लाखभन्दा बढी महँगो पर्ने अथवा 75 लाखभन्दा महँगो पर्ने कुनै पनि मोटर हामी आयात गर्दैनौँ भन्न सक्दैनौँ। र निजी क्षेत्रले घुस खुवाउने कुरो, रिस्वत लेनदेनको कुरो अथवा दलालीलाई खर्च गर्न पर्ने कुरो, कमिसन दिन पर्ने कुरो आजबाट हामीले त्यागिदियौँ। हामीले पनि मितव्ययी भयौँ। कृष्णारी बाखडा पूर्व अर्थ सचिवको कुरा पनि सुन्यौँ, भर रोक्न सकिन्न। यसै गरी म त गैर सरकारी क्षेत्रलाई पनि भन्छु, उहाँहरूले पनि यो भाते बैठकहरू गर्ने, यो ठुल्ठुला पदमा बसेको मान्छेलाई विदेश दौडाएर आफ्नो काम गर्नुपर्ने, कसैले चाहिँ एउटा बनाएको पेपर चाहिँ यसो हेरिदिनुहोस् त, तपाईँ कमेन्टेटर बसिदिनुहोस्, तपाईँ चेयर बनिदिनुहोस्, तपाईँ पेपर प्रस्तुत गर्नुहोस् भनेर ठुलो ठुलो रकम दिनुपर्ने। यसरी एक प्रकारले अर्कालाई प्रभावमा पारेर गैर सरकारी संस्था चलाउनु पर्ने। यो सबै निजी क्षेत्रले गैर सरकारी संस्थाले गरेको भने होइन, मैले सबैलाई एउटा डालोमा राखेको होइन, केहीले बाटो बिराउनु भएको छ। यस्तो बाटो बिराउने निजी क्षेत्रको फजुल खर्च पनि कटौती हुनुपर्छ। बाटो बिराएर फजुल खर्च गर्ने गैर सरकारी क्षेत्रहरूले पनि खर्च कटौती गर्नुपर्छ। यतिसम्म म त भन्छु प्रत्येक व्यक्तिले पनि आफ्नो घरमा हुने विवाह वर्तमानमा त आफ्नै थर पर्ने, आफ्नै नातेदारलाई मात्रै बोलाउनु पर्ने होइन। अहिले कैयौँ पालिकाले विवाह गर्दा उमेर खुलाउनु पर्छ, त्यो निम्ता गर्दा पनि नाता खुलाउनु पर्छ। बेनाताको मान्छेलाई किन बोलाउने? यसको प्रश्नको उत्तर कोहीसँग छ र?
यो बजेटको मुख्य एउटा चुनौती चाहिँ मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने हो, होइन? कसरी गर्ने?
अब चाहिँ जनतालाई राहतको निमित्त नै बजेट छुट्याउनुपर्छ। राहतको सट्टा केही काम गराएर रोजगारी दिएर नै उनलाई बचाउनुपर्छ। त्यही रोजगारीको माध्यमद्वारा नै उत्पादकत्व बढाउनुपर्छ। त्यो उत्पादन दिन सक्ने क्षेत्र, सबैभन्दा बढी रोजगारी दिने क्षेत्र भनेको कृषि नै हो। अहिले करिब कुल रोजगारीको 64% कृषिले नै दिएको छ। प्रत्येक वर्ष नेपालमा 4 लाखदेखि 5 लाख श्रम शक्तिहरू बजारमा आउँछन्। करिब करिब अब अहिलेको विभिन्न एनालाइसिसको आधारमा 6 लाख चाहिँ मान्छे विदेशबाट नेपालमा आउनेवाला छन्। विदेशमा गएका पाखुराहरू 6 लाख पाखुरा नेपालमा आयो भने त अहिले एक बाली लागिरहेको चाहिँ बाली अब 4 बाली लाग्छ। नेपालमा 35 लाख हेक्टर जमिनमा 1 करोड मेट्रिक टन खाद्यान्न उत्पादन भएको छ। विदेशबाट युवा आएपछि त 4 करोड मेट्रिक टन उत्पादन गरिदिन्छन्। हामीले यसरी गुणात्मक वृद्धिमा जान पर्नेतर्फ सोच राख्नुपर्छ।
भनेको अहिले कोभिड-19ले गर्दाखेरि हाम्रो अर्थतन्त्र सङ्कटतर्फ जान्छ भनेर हामीले चिन्ता लिइरहँदाखेरि यसरी चिन्ता लिइराख्नु पनि आवश्यक छैन।
कोभिड-19 हामीलाई अवसर दिएको छ। अहिले कैयौँ देश चाहिँ एक प्रकारले अब खाद्यान्नको भोकमरीमा पर्नेवाला छन्। हामीले त अर्ग्यानिक खेती गर्न सक्ने, हाइब्रिडमा गएर खेती उत्पादन बढाउन सक्ने, हाम्रो चाहिँ एउटा खसी, बोका अथवा राँगाहरू पालेर मासुको चाहिँ ठुल्ठुला स्लटर हाउसहरू बनाउन सक्ने, जडीबुटी गर्नको उत्पादन गर्ने। एक प्रकारले हाम्रो जति पनि खानीहरू छ नि नेपालमा के छैन, फलाम खानी छैन कि, हाम्रो ढुङ्गा खानी छैन कि, तामा खानी छैन कि, सुन खानी छैन कि, युरेनियम छैन कि, पेट्रोलियम पदार्थ नेपालमा छैन कि, हामीसँग नेचुरल ग्यास छैन कि, यसको उत्खनन गर्दा त हामी त इकोनोमी त बुम हुन्छ।
अन्त्यमा आगामी बजेटलाई लिएर यहाँको सुझाव के छ?
मैले त यति नै भन्छु, आगामी बजेटले त एक यो कोभिड-19 को जुन सङ्क्रमण छ यसलाई चाहिँ नियन्त्रण गर्न तिनै तहका सरकारले बजेट छुट्याउनै पर्छ र जति पनि अस्पतालको दुरावस्था देखियो यसमा राम्रै लगानी गर्नुपर्छ। अहिले स्वास्थ्य क्षेत्रमा कुल बजेटको 10% बजेट माग भएको छ। मेरो विचारमा करिब 15 खर्बको हाराहारीको बजेट ल्याइयो भने 1.5 खर्ब स्वास्थ्य क्षेत्रमा दिनुपर्छ। कृषिमा घनश्याम भूषाल मन्त्रीले 5 बुँदे कुरा बाहिर ल्याइरहनु भएको छ, उहाँले सही भन्नुभएको छ। कृषिमा त यतिखेर नै हो लगानी गर्ने। कृषिको बजेट चाहिँ अहिले करिब करिब झन्डै झन्डै एक प्रकारले हेर्दा त कति कृषि मन्त्रालयको मात्रै बजेट हेऱ्यो भनेदेखि त 3-4% पनि देखिँदैन। कृषिमा पनि राम्रै छ, यसलाई यान्त्रिकीकरण गर्ने, यसलाई चाहिँ निर्वाहमुखीबाट चाहिँ आधुनिकीकरणतर्फ लैजानेतर्फ कृषिमा राम्रै बजेट दिनैपर्छ। तेस्रो कुरा भनेको हामीले व्यापक रूपमा च्यालेन्ज फन्ड खडा गर्नुपर्छ। अहिले प्रधानमन्त्री के के रोजगार कार्यक्रममा 5 अरब 6 अरब भनिएको छ, मेरो विचारमा त 1 खर्ब 50 अर्बभन्दा घटी त बजेटै हुँदैन। यो च्यालेन्ज फन्ड बनाएर सारा युवा 10 लाख 15 लाख युवाले रोजगारी, करिब करिब 26 लाख युवा चाहिँ बेरोजगार हुने तथ्याङ्क छ एउटा हेर्दाखेरि। त्यो 26 लाख युवालाई एड्रेस गर्न सक्ने गरी च्यालेन्ज फन्ड बनाउनुपर्छ। र अन्त्यमा सरकारका खर्चहरू नै यतिखेर नै यो प्रश्न उठेको बेलामा नेपाल सरकारका अर्थमन्त्रीले, यसमा प्रधानमन्त्री लगायत सबै मन्त्रीले पनि उहाँलाई सहायता सहयोग गर्नुपर्छ। यस्ता जति पनि ऐँचोहरू फलेका छन् अथवा गलत खर्चहरू छन् यसमा निर्ममतापूर्वक प्रहार गरेर ठिक्क चाहिने खर्च बनाएर बजेटलाई दुरुस्त र चुस्त भएको बजेट ल्याउन सकियो भने सरकारले पनि वाह वाह कमाउँछ, जनताले पनि आफूले तिरेको कर अनुसारको बजेट आयो भनेर ह्याप्पी हुन्छन्।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद।
उनी थिए पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। आगामी बजेटसँग अहिलेको सङ्कटबाट उत्पन्न चुनौतीको सामना गर्दै आर्थिक विकासका सम्भावना खोज्ने अपेक्षा गरिएको छ। बजेटले बढ्दो सहरीकरण र वैदेशिक रोजगार गुमाउने दशौं लाख नागरिकलाई ध्यान दिनुपर्नेछ। 15%ले रेमिट्यान्स आप्रवाह घट्ने र कुल गृहस्थ उत्पादनमा 27% रेमिट्यान्सको योगदानमा भएको क्षति पूरा गर्न सबैले बजेटलाई नै कुरिरहेका छन्। स्वास्थ्य, कृषि, शिक्षा, रोजगारी जस्ता आधारभूत विषयहरूमा यसपटक बजेटले प्राथमिकता दिनैपर्छ।